हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यस भिडियोमा। के तपाई वन रक्षक सम्बन्धी लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला अनि राइट आन्सर मिलाउन सक्नुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नुहोला। ल त है साथी, ढिलो नगरी भिडियो सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, सामुदायिक वनको कार्ययोजना र विधान कहाँबाट पारित गर्नुपर्दछ? अप्सन ए वन उपभोक्ता समितिबाट, बी वन कार्यालयबाट, सी वन उपभोक्ता समूहको साधारण सभाबाट, डी गाउँपालिका वा नगरपालिकाबाट। राइट आन्सर रहेको छ अप्सन सी वन उपभोक्ता समूहको साधारण सभाबाट। क्वेसन नम्बर 2, वन ऐन 2076 दफा 26 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए कबुलियत वन प्रदान गर्ने, बी वनको विकासको लागि खर्च गर्नुपर्ने, सी साझेदारी वन उपभोक्ता समिति गठन गर्न सक्ने, डी कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय। राइट आन्सर रहेको छ अप्सन सी साझेदारी वन उपभोक्ता समिति गठन गर्न सक्ने। क्वेसन नम्बर 3, जिल्ला सामुदायिक वन विकास र राष्ट्रिय वन कार्यक्रम कुन जिल्लामा सञ्चालित छैन? Option A Dolpa, B Mustang, C Manang, D Rasuwa. Right answer रहेको छ option B Mustang. Question number 4, दिगो वन व्यवस्थापनको मूल मर्म के हो? अप्सन ए वनको उत्पादन क्षमताको आधारमा अधिकतम सदुपयोग गर्नु, बी काठमा आत्मनिर्भर हुनु, सी बस्ती विस्तार गर्नु, डी माथिका सबै। राइट आन्सर रहेको छ अप्सन ए वनको उत्पादन क्षमताको आधारमा अधिकतम सदुपयोग गर्नु। क्वेसन नम्बर 5, वन तथा वन्यजन्तुको संरक्षणका लागि वन कर्मचारीमा तलका मध्ये कुन गुण हुनु आवश्यक छ? ए आफ्नो पेसाप्रति निष्ठावान भएको व्यक्ति, बी काम कारबाहीमा निपुण भएको व्यक्ति, सी कामको जिम्मेवारी र दायित्वप्रति भरपर्दो व्यक्ति, डी माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी माथिका सबै। क्वेसन नम्बर 6, वन जंगलमा गस्ती कुन उद्देश्यको लागि गरिन्छ? अप्सन ए वन जंगलको वस्तुगत स्थिति थाहा पाउन, बी आपराधिक व्यक्तिलाई हतोत्साही बनाउन, सी घटनास्थलमै गएर तथा फरार अपराधीलाई पक्राउ गर्न, डी माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी माथिका सबै। क्वेसन नम्बर 7, वन ऐन 2076 को कुन दफामा खान तलासीको अधिकार सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए दफा 57, बी दफा 58, सी दफा 59 र डी दफा 60। राइट आन्सर रहेको छ अप्सन सी दफा 59। क्वेसन नम्बर 8, नेपाल सरकारले हाल वनजंगलको व्यवस्थापन के को आधारमा सञ्चालन गरिरहेको छ? अप्सन ए राज्यको आधारमा, बी समुदायको आधारमा, सी ए र सी मोडेलको आधारमा, डी संस्थाको आधारमा। राइट आन्सर रहेको छ अप्सन सी ए र सी मोडेलको आधारमा। क्वेसन नम्बर 9, चितवन जिल्लामा रहेको रामसारमा सूचीकृत सिमसारलाई के नामले चिनिन्छ? Option A Maipokhari, B 20 Hazari, C Narayani, D कुनै पनि होइन।
राइट आन्सर रहेको छ अप्सन बी 20 हजारी। क्वेसन नम्बर 10, नेपालको तराई क्षेत्रमा पाइने भालु कुन हो? अप्सन ए खैरो भालु, बी कालो भालु, सी काठे भालु र डी कालो भालु। राइट आन्सर रहेको छ अप्सन सी काठे भालु। क्वेसन नम्बर 11, नेपाल सरकारले 2035 साल फागुन 23 गते घोषणा गरेको कृष्णसार प्रजातिको लागि कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ? Option A Kanchanpur, B Banke, C Bardiya, D Dang. Right answer रहेको छ अप्सन सी बर्दिया। त्यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ, खरकटाई पुर्जीको म्याद सामान्यतया कति दिनको हुन्छ? अप्सन रहेका छन् अप्सन ए 3 दिन, बी 15 दिन, सी 10 दिन र डी 30 दिन। राइट आन्सर रहेको छ अप्सन ए 3 दिनको। क्वेसन नम्बर 13, भू तथा जलाधार संरक्षण विभागको क वर्गमा 38 जिल्ला रहेका छन् भने ख वर्गमा कति जिल्ला रहेका छन्? अप्सन ए 20 जिल्ला, बी 21 जिल्ला, सी 22 जिल्ला, डी 23 जिल्ला। राइट आन्सर रहेको छ अप्सन डी 23 जिल्ला। क्वेसन नम्बर 14, विश्व सिमसार दिवस कुन दिन मनाउने गरिन्छ? Option A November 2, B March 2, C December 2 र डी फेब्रुअरी 2। राइट आन्सर रहेको छ अप्सन डी फेब्रुअरी 2। क्वेसन नम्बर 15, डाले घाँसका बिरुवा उत्पादनका लागि कस्ता रुखबाट बिउ सङ्कलन गर्नुपर्छ? अप्सन ए हाँगाहरू झ्याम्म परेका, बी धेरै पातहरू भएका, सी अप्सन ए र बी दुवै, डी कुनै पनि होइन। राइट आन्सर रहेको छ अप्सन सी ए र बी दुवै।